म हजुरहरूलाई 5 मिनेटमा नै तेल नहालिकन वाइवाई फ्राई गर्ने विशेष तरिका सिकाउन जाँदैछु। युट्युब च्यानल अमरपन्छी फुड वर्ल्डमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। यही तरिकाले हजुरहरूले रारा, म्यागी, म्याक्रोनी पास्ता जस्ता चिजहरू पनि सजिलै यही तरिकाले तयार गर्न सक्नुहुन्छ तेल नहालिकनै। यो एकदमै हेल्दी फुड पनि हो। यहाँ युज गरिएको कुनै पनि भेजिटेबल्सहरू चाहिँ तेलमा फ्राई गरिएको छैन। यो बनाउनको लागि चाहिँ दुईजनाको लागि मैले दुईवटा वाइवाईले लिएँ, एउटा फ्रेस क्याप्सिकमलाई लिएँ, एउटा प्याजलाई लिएँ, एउटा ठुलो गोलभेडालाई लिएँ, धनियाँका केही पातहरूलाई लिएँ र त्यसै गरेर मरिचको धुलो चाहिँ आधा चम्चा हजुरहरूले लिन सक्नुहुन्छ। मरिचको धुलोले एकदमै टेस्ट इन्ह्यान्स गर्छ। अब यो सब्जीहरूलाई चाहिँ म काट्न जाँदैछु। मैले हरियो खुर्सानी पनि लिएँ। हजुरहरूले चारवटासम्म युज गर्न सक्नुहुन्छ। मैले सबै भेजिटेबल्सहरूलाई यसरी काटेँ। अब भने म 2 कप पानी तताउन जाँदैछु। हजुरहरूले चाउचाउ जतिवटा युज गर्नुभयो त्यति नै कप पानी युज गर्न सक्नुहुन्छ। कप चाहिँ मिडियम साइजको लिनुहोला। धेरै पानी राख्यौँ भने चाहिँ चाउचाउ गल्छ, किनभने हामी सुरुमै चाउचाउ फ्राई गर्दैनौँ। अब भने यो प्याज, क्याप्सिकम र गोलभेडालाई म यसमा राख्न जाँदैछु उम्लिएको पानीमा। यसलाई चाहिँ सब्जीहरूलाई धेरै बेर पकाइराख्नु पर्दैन, लगभग 1 मिनट मात्रै पकाउँदा हुन्छ। त्यसपछि मैले हरियो खुर्सानी पनि राखेँ। मैले चारवटासम्म युज गरेँ। हजुरहरूले स्वादअनुसार जतिवटा मनपर्छ युज गर्न सक्नुहुन्छ। कतिको पिरो खानुहुन्छ आफ्नो इच्छा अनुसार राख्न सक्नुहुन्छ। यो वाइवाईकै सिजनिङ पाउडर पनि मैले राखेँ यसरी। यदि सिजनिङ पाउडर मन पर्दैन भने नहाल्दा पनि हुन्छ। हजुरहरूले नुन चाहिँ थप्नुहोला, सिजनिङ पाउडर राख्नु भएन भने। आज म नुन चाहिँ राख्दिनँ, सिजनिङ पाउडरमै भरपुर मात्रामा नुन हुने गर्छ। लगभग 2 मिनट जति यो सब्जी पकाइसकेपछि चाहिँ मैले अब वाइवाई चाउचाउलाई राख्न जाँदैछु। हामीले सुरुमै चाउचाउ चाहिँ बोइल गर्दैनौँ। थोरै मरिचको धुलो पनि राखेँ मैले। चाउचाउ बोइल गरिरहनु नपरेको भएर पनि यो एकदमै छिटो छरितो रूपले तयार हुन्छ। चाउचाउ हालिसकेपछि हामीले ग्यासको आँच एकदमै लो फ्लेममा राखिदिनुहोला। यसपछि यसलाई चाहिँ हामीले लगभग 2 मिनट मजाले फ्राई गर्नुपर्छ। यत्तिकै 2 मिनट फ्राई गरिसकेपछि चाहिँ यो चाउचाउमा रहेको सबै पानीहरू पनि सुक्छ र चाउचाउ पनि एकदम मजासँगले पाकेर फ्राई हुन्छ। एकदमै सानो आँचमा मात्र राख्नुहोला ग्यासको आँच चाहिँ, एकैचोटि ठुलो आँचमा नराख्नुहोला। लगभग 2 मिनटपछि चाहिँ यो यस्तो भइसकेको छ, मजाले चाउचाउ फ्राई भइसकेको छ। एकदमै हेल्दी फुड हो यो चाहिँ। यसरी चाउचाउ फ्राई गऱ्यौँ भने चाहिँ मोटोपन पनि बढ्दैन। तेलहरू राखेको छैन मैले, एकदमै मिठो छ। हजुरहरूलाई अगाडिबाट पनि देखाउन जाँदैछु, यस्तो देखिसकेको छ। म हजुरहरूलाई सर्भ गरेर पनि देखाउन जाँदैछु। र अगाडिबाट चाहिँ यो यस्तो देखिसकेको छ, एकदम खाउँ खाउँ लाग्दो भइसकेको छ, एकदम मिठो एरोमा पनि आइराखेको छ यसबाट। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथै मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई सब्सक्राइब गरिदिनुहोला। Thank you so much for 40 lakh views in my channel. र कुनै रेसिपीहरू मैले बनाएको हेर्न चाहनुभयो हुन्छ भने तल कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनुहोला। र happy cooking to all of you.